साथीहरू नमस्ते। के तपाईँ धनी बन्न चाहनुहुन्छ? पक्कै चाहनुहुन्छ। तपाईँ पनि चाहनुहुन्छ र म पनि चाहन्छु। तर यसो समाजमा हेर्नुहुन्छ अथवा आफैले पनि सेल्फ रियलाइज गर्नुभएको छ, केही मान्छेहरू असाध्यै धनी बन्न चाहन्छन्, धेरै परिश्रम गर्छन्, दुःख गर्छन्, मेहनत गर्छन्, तर समय बित्दै जाँदा पनि उनीहरूको अवस्था चाहिँ जस्ताको तस्तै हुन्छ। त्यसैले साथीहरू, आजको यस भिडियोमा चाहिँ हामी कस्ता बानी, सोच र व्यवहार गर्ने मान्छेहरू सधैँ गरिबको गरिब भइराख्छन् र कस्ता मानिसहरू चाहिँ धनी हुन्छन् भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। त्यसैले कति पनि ढिलो नगरिकन अगाडि बढौँ है त आजको यस भिडियोमा। सबैभन्दा सुरु नम्बरमा साथीहरू, मानसिकता अर्थात् माइन्डसेट। यो गरिबीको सबैभन्दा पहिलो कारण हुन्छ एउटा मानसिकता, पोभर्टी माइन्डसेट भन्छ नि, गरिब मानसिकता। यो मानसिकता भनेको चाहिँ कस्तो भने, केही मानिसहरू चाहिँ एकदमै ठुलो मेहनत गर्ने तर जोखिम लिनै नचाहने, होइन, उनीहरूलाई बा बिग्री पो हाल्छ कि बा असफलता पो भोग्नुपर्छ कि भन्ने डरले अगाडि बढ्नै दिँदैन, पछाडि हटिहाल्छन्। त्यस्तो मानिसहरू जहिले अभावमा बाँच्छन् अनि मसँग पर्याप्त छैन, म केही गर्न सक्दिनँ भन्ने सोचहरू आउँछ। मानौ कुनै एउटा मान्छेले 20औं वर्षदेखि पसल चलाइराखेको छ तर उसले ठुलो ग्रोथै गर्न सकिरहेको छैन भने पक्कै पनि केही न केही आइडियाहरू त लागू गर्नुपर्छ होला नि। अथवा समय चेन्ज हुँदै जाँदाखेरि, वर्ल्ड एकदमै डिजिटलाइज हुँदै जाँदाखेरि आफू पनि त चेन्ज हुँदै जानुपर्छ होला नि त। बा ऋण लिएर भए पनि अलिकति केही पसल बढाउनु पर्ने हो कि, यस्तो कुराहरू त सोच्नु पर्यो होला नि। आजकल त सबै डिजिटल पेमेन्टहरू सुरु भइसकेको छ, अनि होइन म चाहिँ क्यास मात्रै लिन्छु भनेर त भएन होला। ग्राहकहरू पनि डिजिटल भइसकेका छन् भने आफू पनि त डिजिटल हुनु पर्यो नि, होइन र? क्यालकुलेटिभ रिस्क भन्छ नि, क्यालकुलेटिभ रिस्क चाहिँ लिनुपर्छ। ठुलो रिस्क लिनु नसके पनि क्यालकुलेटिभ रिस्क चाहिँ, यति रिस्क चाहिँ म कभर गर्न सक्छु है भन्ने भयो भने त्यो रिस्क चाहिँ लिनुपर्छ है। र दोस्रो नम्बरमा छ खर्च गर्ने बानी, स्पेन्डिङ हेबिट्स हुन्छ नि। मानौ तपाईँले 1 लाखै महिनाको कमाइराख्नु भएको हुन्छ, तर तपाईँको खर्च चाहिँ महिनाभरिमा 1 लाखभन्दा बढी छ भने त्यसले त काम दिएन होला। तर कुनै मान्छेले महिनाको 50,000 मात्रै कमाउँदैछ र उसले आफ्नो खर्चलाई चाहिँ नियन्त्रण गर्यो भने त्यो मान्छेको चाहिँ सेभिङ बढी हुन्छ होला नि त। त्यो आफ्नो खर्च गर्ने तरिकालाई चाहिँ धेरै विचार गर्नुपर्छ। तपाईँले सस्तो सस्तो सामान किन्ने कि एकदमै ब्रान्ड ब्रान्ड हेर्ने, होइन, थोरै पैसामा पनि राम्रो सामान पनि किन्न सकिन्छ नि। अनि सामान किन्दै गर्दाखेरि फाइदा हुने खालको सामान किन्ने कि जे पाए त्यही सामान किनिदिने? हामीले हाम्रो घर परिवारमा यसो विचार गरौँ, 70-80% सामान त हामीले नचाहिने सामान किनिराखेका हुन्छौँ कि, दराजभरि सामानै सामान, होइन, घरभरि सामानै सामान। कतिपय सामानहरू त हामी वर्षौँ वर्षौँ पनि युज गरिराखेका हुँदैनौँ। त्यस्तो सामानमा गरिएको लगानी त व्यर्थ जान्छ। अनि हाम्रो चाहिँ ऋण लिएर भए पनि यसो फेसन देखाउने, होइन, सो अफ गर्नुपर्ने छ, त्यस्तो कामहरू नगर्नुहोस्। 2 लाखको तपाईँलाई मोबाइल किन चाहियो? त्यसको युज के हो? तपाईँसँग महिनाको 5-6 लाख कमाइ छ अथवा 2-3 लाखै कमाइ छ भने तपाईँको ब्याङ्कमा 8-10 लाख रुपियाँ छ भने 2 लाखको मोबाइल बोक्नुहोस्, केही प्रब्लम भएन। तर ब्याङ्क खातामा 10,000 पनि हुँदैन अनि मोबाइल बोकेको छ 2 लाखको, त्यो सो अफले कहीँ पुगिँदैन हामी। एउटा सामान्य किताब किन्नु पऱ्यो भने पैसा छैन अनि मोबाइल 2 लाखको, that is not good है। देखासेखी कहिले पनि गर्नु हुँदैन। अर्को कुरा भनेको शिक्षा र सिपको अभाव। हुन त अब यो बहसको विषय पनि होला। शिक्षा मात्रै प्राप्त गर्ने मान्छेले पनि 10-20 हजारको जागिर नपाएर हिँडिराखेको अवस्थाहरू पनि छ। शिक्षा र सिप, एजुकेसन र स्किललाई सँगसँगै लिएर जानुभयो भने चाहिँ अत्यन्त ठुलो कुरा हो। तर समय परिवर्तन भइसकेको छ। अहिलेभन्दा 10-15 वर्ष 20 वर्ष अगाडि टाइपराइटरहरूले काम गर्थ्यो, होइन, टाइपिङ गरिन्थ्यो भने अहिले त सबै कम्प्युटर भइसकेको छ, त्यही पनि एआईले खाइसकेको छ। अहिले तपाईँहरूले चाहिँ प्रोग्रामिङहरू सिक्ने हो। तपाईँले आफूले आफूलाई चाहिँ अपडेट गर्नु पर्यो। जसले आफूले आफूलाई अपडेट गर्दैन त्यो मान्छे कहिले पनि अगाडि बढ्दैन। जस्तो हेर्नुहोस् त, नोकियाले केही गल्ती गरे होइन नि, तर अहिले स्यामसङहरूले अथवा अरू आइफोनहरू सबै एन्ड्रोइडमा जाँदा पनि नोकिया एन्ड्रोइडमा गएन, सक्यो नि त, होइन? इमेजिन गर्नुहोस् त, कुनै टाइममा तपाईँले युज गर्ने स्टिल क्यामेराहरू तिनीहरूले केही गल्ती गरेको होइन नि त, तर डिजिटल क्यामेरा आयो, डिजिटल क्यामेराले ती पहिला क्यामेराहरूलाई सबैलाई खाइदियो। त्यसैले अपडेट पनि हुनु पर्यो है। अनि अर्को कुरा भनेको सङ्गत र वातावरणले पनि मान्छेलाई गरिब बनाउँछ। यदि हामी राम्रो मान्छेको सङ्गत गर्छौँ होइन, एक्टिभ मान्छेको सङ्गत गर्छौँ भने हामी पनि एक्टिभ नै हुन्छौँ। तर अल्छी साथीसँग टाइम बिताउने, जहिले पनि नेगेटिभ माइन्डसेट भएको मान्छेहरूसँग घुलमिल गर्ने भने हाम्रो सोच र लक्ष्य दुइटै बर्बाद हुन्छ। र जिम्मेवारीबाट सधैँ भाग्ने मानिसहरू पनि सधैँ गरिब हुन्छन्। कतिपय मान्छेहरूको हुन्छ नि, सधैँ अरूलाई दोष दिने होइन, सरकारले यसो गरेन उसो गरेन, परिस्थिति ठिक भएन, पोलिटिकल इन्स्टेबिलिटी भयो, मेरो त भाग्य नै यस्तो, मेरो त कर्म नै यस्तो। त्यसरी भएन नि। देश राम्रो छैन के छैन भनेर भएन नि। देशमा पनि पैसा टन्न कमाइरहेका मान्छेहरू पनि छन् नि। बिहान उठ्ने बित्तिकै योजनाहरू बनाउनुहोस्। इमेजिन गर्नुहोस् त, इन्डियातिरबाट आएर तरकारी बेच्ने, फलफुल बेच्ने अथवा कबाडीको काम गर्ने मान्छेहरूले महिनामा लाखौँ रुपियाँ लिएर गइरहेका छन्। अनि देशमा केही छैन भनेर एक्सक्युजले मात्रै त चल्दैन नि, होइन र? अनि अर्को कुरा भनेको साथीहरू, रिलेसनसिपले, फ्रेन्ड सर्कलले पनि म्याटर गर्छ है। नेपाल जस्तो देशमा चाहिँ विशेष गरी, हुन त बाहिर पनि त्यो छ। तपाईँको यदि फ्रेन्ड सर्कल राम्रो छ, तपाईँको पब्लिक रिलेसन राम्रो छ भने सिफारिसको आधारमा पनि धेरै राम्रो राम्रो जागिरहरू पाउन सकिन्छ अथवा व्यवसाय गर्न सकिन्छ। तपाईँको साथीभाइको सर्कलले एकदमै विक छ भने नेपाल जस्तो देशमा चाहिँ विशेष गरी अलिकति दुर्भाग्यपूर्ण अवस्था आउन पनि सक्छ। र अर्को कुरा भनेको चाहिँ नेपाल जस्तो देशमा चाहिँ जहाँ हामीसँग स्वास्थ्य बिमाहरूको चाहिँ प्रपर प्रावधानहरू छैन, त्यस्तो देशमा चाहिँ यदि हामी बिरामी भयौँ भने बिरामी हुने बित्तिकै दोहोरो मार सुरु हुन्छ। एउटा त उपचार खर्च टन्न बढिरहेको हुन्छ, अर्को आम्दानी पनि गुमाउनु पर्ने परिस्थिति आउँछ क्या। यस्तो भयो भने तपाईँको परिवारको सदस्यहरूमा कोही मान्छे बिरामी परिदियो भने त्यहाँदेखि दुर्दशा सुरु हुन्छ अनि गरिबीतिर हामी लम्कनु पर्ने पनि हुन्छ। त्यसैले यी समस्याहरू मात्रै दर्शाएर भएन, समाधान पनि होला। त्यसैले साथीहरू, सोच परिवर्तन गर्नुहोस्, आफूलाई सक्षम ठान्नुहोस्, दिनैपछि आफूलाई अपडेट गर्नुहोस्, भविष्यको बारेमा चिन्ता गर्नुहोस् र त्यसमा लगानी गर्नुहोस्, ग्याजेट्सहरूमा होइन। अनि आजको इन्टरनेटको युग छ, तपाईँले अलिकति गुगल गर्दा अथवा युट्युबमै हेर्दाखेरि पनि धेरै कुराहरू सिक्न सक्नुहुन्छ। त्यहीँबाट पनि तपाईँले स्किल्सहरू डेभलप गर्न सक्नुहुन्छ। आफूले आफूलाई टक्सिक नबनाउनुहोस् र धेरै टाइम चाहिँ मोबाइलमा मात्रै खर्च नगर्नुहोस्, होइन। आफ्नो जिम्मेवारी के हो त्यसलाई स्वीकार गर्नुहोस् र बन्द गर्न थाल्नुहोस्। यसो गर्नुभयो भने तपाईँको गरिबी हट्न सक्छ। यो गरिबी भनेको केवल पैसाको गरिबी मात्रै होइन क्या, तपाईँमा सोचको अभाव पो छ कि। धनी हुनलाई त पहिला सोच पनि विकास हुनु पर्यो नि त। तपाईँको सानो सानो बानीहरू परिवर्तन गर्नु पर्यो। यदि अल्छी हुनुहुन्छ भने तपाईँ स्फूर्त हुन सिक्नु पर्यो, तपाईँको स्वास्थ्यमा लगानी गर्नु पर्यो। त्यसो गर्नुभयो भने भविष्यमा तपाईँ एकदमै सफल हुनुहुनेछ। तपाईँलाई शुभकामना। अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धन्यवाद पनि भन्न चाहन्छु। र तपाईँको कुन बानी चाहिँ त्याग्न चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला। यो बानीले चाहिँ मलाई एकदमै डुबायो भन्ने लाग्छ भने कमेन्टमा लेख्नुहोला, अनि हामी इन्टरेक्सन पनि गरौँला। साथै यो भिडियो मन पर्यो भने लाइक पनि गर्नुहोला अनि साथीहरूलाई सेयर पनि गर्नुहोला। आउनुहोस्, हामी सँगसँगै आजदेखि परिवर्तनको बाचा गरौँ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्कार।